निकै धेरै दुःख पाएकी भुन्टी अहिले कहाँ छिन् भन्ने कुरा थाहा छैन। आमाको सपनामा पनि निकै ठुला दुखेसोहरू पोख्दै आफू भिरबाट हाम फाल्न र तपाईहरूलाई सरसल्लाह माग्नका लागि आएकी हुँ भन्दै भनेको सपना देखिरहेकी हुन्छन् भुन्टीकी आमाले। र जोगाउन खोज्दा खोज्दै भुन्टी निकै लामो भिरबाट हाम फालेर आफूलाई सिद्ध्याउँछिन्। बुवा आमा र जमुना दिदी भने भिरको माथि टुप्पाबाट भुन्टी भुन्टी भन्नु सिवाय केही भन्न सक्दैनन्। तर भुन्टी भने तल लमतन्न परेर ढलिरहेकी हुन्छन्। त्यो भिरबाट भुन्टीलाई निकाल्न पनि सकिरहेका हुँदैनन्। र एक्कासी त्यो हुँदा भुन्टीकी आमा एक्कासी बिउजिन्छन् र बिउजिसकेपछि उसलाई निकै ठुलो समस्यामा छोरी भएको महसुस हुन्छ र गर्दै नगरेको र खाँदै नखाएको विष लाग्दैन भन्थे, तर भुन्टीलाई लागिरहेको छ। बिना कारण बिना गल्ती भुन्टीमाथि विभिन्न खालका आरोपहरू भने भुन्टीले खेपिरहनु परेको छ र सहिरहनु परेको छ। तर टोकलेले भने वास्तविकता के भएको हो र कोबाट हाम्री भुन्टीले यो दुःख पाएकी हुन् र कसले के गरिरहेको छ भन्ने कुराको यथार्थ कुरा भने पत्ता लगाइसकेका छ। पक्का पनि यो सब भुवनकी श्रीमती श्रीयाकै कारण भएको हुनुपर्छ। भुवन गाउँ गएको बेला श्रीयाले भुन्टीमाथि निकै ठुला ठुला आरोप र प्रत्यारोप लगाएको हुनुपर्छ र भुन्टी आज यो अवस्थामा पुगेकी हुनुपर्छ। नत्र भुन्टी यसरी घर छोडेर जाने मान्छे भने पक्कै होइनन्। भुन्टी किन यसरी घर छोडेर हामीलाई नै भन्दै नभनी निस्केर गइन् भन्ने कुराको टुङ्गो लगाउनलाई तपाईँकी श्रीमती भएको ठाउँमा हिँड्नुहोस् र तपाईँकी श्रीमतीलाई सोध्नुहोस्, तपाईँकी श्रीमतीले दिन्छे जवाफ भन्दै भनेपछि यति साह्रै आवेगमा नआउनुहोस् भाइ दाई, तपाईँले आवेगमा आउनुभयो भने अप्ठ्यारो पर्न सक्छ भन्दै हुन्छन् भुवन। भुवनलाई जसरी हुन्छ आफ्नी श्रीमती पनि बचाउनु छ र उता भुन्टी पनि खोज्नु छ र भूपेन्द्रलाई पनि सम्झाउनु छ। निकै ठुला समस्याहरू भुवनमाथि पनि छन्, तर अब भुवनले निकै ठुला ठुला समस्याको समाधान गर्दै आफै बुझेर निर्णय निकाल्नुपर्ने हुन्छ आफ्नै श्रीमतीबाट र त्यही अपरिचित केटी मानिलियो जेरीबाट केही न केही भएको हुनुपर्छ भुन्टीलाई। आखिर भुवन नभएको बेला त्यो केटी त्यो घरमा कसरी आइपुगी? कतै आफ्नै श्रीमतीको चालले त्यो केटी त्यहाँ आइपुगे कि र भुन्टीलाई त्यहाँबाट लखेटे कि त होइन? कतै त्यो कुरा त भित्र लुकेको छैन भनेर भुवन पनि निकै शङ्कामा पर्छन्। तर वास्तविकता यही थियो कि श्रीया र जेरी दुईजना मिलेर भुन्टीलाई त्यो घरबाट जबरजस्ती निकालेको थिए। तर आफ्नो श्रीमानले खोजिरहेको कुरा सुनिसकेपछि पुनः फर्केर आएकी थिइन् भुन्टी। तर डिभोर्स गराउने कुराले भुन्टीले त्यो घर छोडेर गएकी हुन्। आखिर भुन्टी कहाँ गइन् त, के गर्दैछिन् होला त, त्यो भने थाहा छैन।